पर्छ त मात्र कुटी कोदालो खन्ने, मात्र बेल्चा उठाउने।
र अतिथि आसन ग्रहण गर्ने क्रमलाई म बीचबीचमा जोड्दै जानेछु र अब हामी नेपालीहरूको शान, हामी नेपालीको मान, त्यसैले त हामी भुल्नुहुन्न राष्ट्रिय गान, त्यसैले त भुल्नुहुन्न राष्ट्रिय गान। उपस्थिति आदरणीय महानुभाव ज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रिय धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना उठ्नु। यस कार्यक्रमका सभाध्यक्ष र आदरणीय प्रमुख अतिथिज्यूलाई आजको यस ब्यानर अनावरण गरेर दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी यहाँ दीप प्रज्वलन पनि गर्ने कार्यक्रम।
ताली ताली प्लिज। ल धन्यवाद छ। हाम्रो प्रमुख अतिथिज्यूले आजको कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ र हाम्रो अब कार्यक्रम निरन्तर अगाडि बढाउने छ र अब हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा एउटा श्रम गीतबाट हामी अगाडि बढ्छौँ र श्रम गीत सबैले श्रम गाना चाहिँ उठेर गाइदिनु होला। हामी यो प्राविधिकबाट पनि बजाउनेछौँ। सबैले उठेर श्रम गीतमा चाहिँ सहभागी भइदिनु होला हार्दिक अनुरोध गर्दै हाम्रो टेक्निसियन मित्रलाई श्रम गीत बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रचना गर्नुभएको गीतलाई हामीले एकचोटि मनले पनि मनन गर्नुपर्ने हुन्छ र यस श्रमगीतमा सरिक भइदिनु भएकोमा सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अब रहेको छ स्वागत मन्तव्य। आजको यस कार्यक्रमको सम्पूर्ण टिमको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनको लागि जिल्ला सचिवालय सदस्य राज बन्दवालज्यूलाई राज बन्दवालज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Hello hello, mic check, hello.
Hello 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 hello, mic check, hello
Hello hello hello, mic check, hello. सुन्दैछ साथीहरू सबैले?
सम्पूर्णमा जय माटो, जय देश। धन्यवाद छ सञ्चालकज्यूलाई। आज म अलिकति स्वागत मन्तव्य दिन अगाडि सानो जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्ण यहाँ माटो प्रेमी मित्रहरूमा मेरो अनुरोध छ, इलाका प्रहरी कार्यालयबाट एउटा सूचना आएको छ। यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू मध्येको कसैको पर्स खसेको छ भने त्यो पर्स चाहिँ यहाँहरू एउटा आधिकारिक रूपमा चाहिँ इलाका प्रहरी कार्यालयमा गइदिन म अनुरोध गर्दछु। धन्यवाद छ आजको सञ्चालकज्यूलाई। म यो कार्यक्रममा सरसरी भन्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज साङपाङज्यू र यस कार्यक्रमका केन्द्रीय सदस्यज्यूहरू, यसै गरी यस कार्यक्रमका जिल्लाका सदस्य, जिल्ला अध्यक्ष तथा सदस्यज्यूहरू र विभिन्न पार्टी विभिन्न नगरबाट आउनुभएका नगरका अध्यक्ष तथा सदस्यज्यूहरू र वडा कमिटीका साथीहरू, साथसाथै यस बेलाकावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू अनि यहाँ उपस्थित रहनुभएका प्रशासनका मित्रहरू, सबैमा मेरो जय देश, जय श्रमदान। म यहाँहरूलाई भित्र आत्मादेखि नै मेरो पर्सनल, मेरो आफ्नो तर्फबाट र जिल्ला कमिटीको तर्फबाट अनि म यो बेलाका नगर कमिटीको तर्फबाट सम्पूर्ण उपस्थित आमा तथा दिदीबहिनीहरूलाई म भित्र हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। यहाँ हाम्रो श्रद्धेय श्रमपिता हर्क साङपाङज्यू आफै आइसक्नु भएको छ। उहाँको कुरा सुन्न यहाँ लालायित हुनुहुन्छ। उहाँको कुरा, उहाँको भिजन, उहाँको सबै कुरा चाहिँ उहाँबाट यहाँहरू सुन्नुहुनेछ, तुरुन्त सुन्नु पाउनुहुनेछ। तथापि पनि मैले केही कुरा भन्नुपर्ने हुन्छ। वास्तवमा हामी अहिलेसम्म किन चाहिँ पछि पऱ्यौँ त भन्ने विषयमा केही कुरा गर्न चाहन्छु। साँच्चीकै हिजोसम्म हामी गफको पछि थियौँ, अब वास्तवमा हामी काम गर्नुपर्छ र कामको पछि लाग्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यो एजेन्डा चाहिँ कसले उठाउनुभयो त? श्री हाम्रो श्रम संस्कृति पार्टीका हर्क साङपाङ अध्यक्ष हर्क साङपाङज्यूले यो भिजन ल्याउनु भएको छ। अब काम नगरी श्रम नगरी देश बन्दैन। देश बन्नको लागि हामीले श्रम गर्नुपर्छ। श्रम चाहिँ कसरी गर्नुपर्छ त? मात्र कुटी कोदालो खन्ने, मात्र बेल्चा उठाउने त्यो होइन। यहाँ सबै साथीभाइले के भन्दै हुनुहुन्छ? कुटी कोदालो खनेर बेल्चा उठाएर मात्रै श्रम हुन्छ त? हो, यो विषयमा केही भन्न चाहन्छु म। म तपाईँहरूलाई उहाँले कुरा सुन्नै भएको छ होला, संस्कृति, प्रवृत्ति र प्रविधि यी तिनवटा कुराहरू जोडेर उहाँले सबै कुरा पछि भन्ने नै हुनेछ होइन। त्यसैले यहाँहरूलाई म यहाँ समक्ष धेरै अरू कुरा गर्न चाहन्न। सब कुरा यहाँ हाम्रो अध्यक्षज्यूकै मुखरबिन्दुबाट सुन्नुहुनेछ भन्दै फेरि पनि म यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै म मेरो आफ्नो केही कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय माटो, जय देश।
धन्यवाद छ, आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ।
जिल्ला कार्य समितिका सचिवालय सदस्य राज भारद्वाजज्यूलाई र आज हाम्रो पार्टी प्रवेश कार्यक्रम पनि रहेको हुनाले यहाँ उपस्थित श्रमदाताज्यूहरूलाई यदि श्रमदानमा श्रम संस्कृति पार्टीमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने कृपया यस साइटमा आएर तपाईँहरूले आफ्नो नाम टिपाइदिनु हुन सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु र अब हामी एउटा गीतबाट रमाइलो गर्नेछौँ र हाम्रो एउटा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ चन्द्र सोताङ। चन्द्र सोताङजीले एउटा गीत लिएर आउँदै हुनुहुन्छ। जहाँ भए पनि आएर आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्र सोताङ।
विशेष गरेर आजको यो बृहत आमसभाका र पार्टी प्रवेश पनि होला, यस सभाका सभाध्यक्ष लगायत प्रमुख अतिथिज्यू सम्पूर्णमा जय माटो जय देश। म चन्द्र सोताङको तर्फबाट अनि हामी निकै नै खतरा ढङ्गले नै आएका थियौँ, तर यहाँ साउन्ड सिस्टमले चाहिँ कान त बिजोग भएकोले गर्दाखेरि अब के कस्तो हुन्छ। विशेष गरेर आज हामीले यो देशमा श्रम संस्कृति पार्टीको जन्म किन भयो भन्ने प्रश्न छ यहाँनिर। सबैभन्दा पहिला किन भयो त भन्दा पुराना हाम्रा आदरणीय व्यक्तित्वहरूले 70 वर्षबाट यता हामीलाई विभिन्न खालको प्रलोभन देखाउँदै आए, तर केही पनि भएन। विभिन्न खालका बातहरू, विभिन्न खालको चाहिने संस्कारहरू सिकाए, तर अब एक मात्रै आफ्नै भूमिमा जन्म भएको श्रम संस्कृति पार्टी, जसले आफ्नै भूमिको बात, जसलाई हर्कवाद भन्दछ। जय माटो। आज भाषण भन्दा पनि गीतको लागि मलाई यहाँ प्रस्ताव आएको छ र यो गीतले चाहिँ आज हाम्रो युगले बिर्सेको व्यक्ति जो मेरो हर्क साम्पाङलाई हामी अङ्कित गर्दै आजको यो पुनः फेरि म चन्द्र सोताङको तर्फबाट र आम हाम्रो टिमको तर्फबाट र आम देश आमा बाबु दादा दिदीबहिनीहरूको लागि र हाम्रो लागि यो सपुतको लागि यो म गीत गाउँदैछु। अब साउन्ड सिस्टम यस्तै छ र यो गीतको बल्ल बल्ल यो गीतले आफ्नो समय पाएको छ, बल्ल यो गीतले न्याय पाएको छ, त्यसले यो गीत म गाउँदैछु। हुन्छ, बजाइदिनु होला। अब त्यो ल बज्यो भने है।
Hello hello hello.
जय माटो जय देश। हामी कोसिस गर्नेछौँ। साउन्ड पनि सुनिरहेको छैन ल है, जस्तो छ त्यस्तै रमाउनेछौँ है। मलियौ यो भिड पखेलामा रोज्नु छ आफ्नै तिमीले माटो। अब यति भन्दै मेरो भनाइ र गीतलाई राख्न चाहन्छु। जय माटो, धन्यवाद।